नगर समृद्धिका योजनाले हरेक ग्रामीण क्षेत्रका हिलामे र धुलौटे बाटाहरू कतै स्तर उन्नति त कतै कालोपत्रे बनेपछि कन्काईका हरेक वडावासीमा उत्साह जागेको छ। जनप्रतिनिधिले स्थानीय तहको जिम्मेवारी सम्हाले यता झापाको कनकाई नगरपालिकाले प्रारम्भिक चरणबाट नै भौतिक पूर्वाधारका क्षेत्रलाई प्राथमिकतामा राखेर काम अघि बढाएको बताइएको छ। लामो समयसम्म कर्मचारीले सञ्चालन गरेको स्थानीय तह अन्तर्गतका ग्रामीण क्षेत्रका सडक बाटाहरू दिन प्रतिदिन जीर्ण बन्दै गएका थिए। त्यसैले पनि जननिर्वाचित स्थानीय तहको सरकारले प्रारम्भिक चरणमा भौतिक पूर्वाधारका क्षेत्रलाई पहिलो प्राथमिकतामा राखेर कार्य अघि बढेको बताइएको छ। जनप्रतिनिधिले स्थानीय तहको जिम्मेवारी सम्हाल्नु अघि यहाँ 14 किलोमिटर मात्र बाटो कालोपत्रे भएको स्थानीयवासी बताउँछन्। 2074को निर्वाचनपछि स्थानीय सरकारको पहलमा नगर क्षेत्रका बाटाहरूलाई स्तर उन्नति गरी हालसम्ममा कालोपत्रे 42 किलोमिटर, ब्लक बिछ्याउने कार्य 10 किलोमिटर, ग्रामीण क्षेत्रका धेरै बाटाहरू उच्च स्तरको ग्राभेल निर्माण गरी हिले सडकलाई विस्थापित गरिएको छ। त्यस्तै उज्यालो नगरीको कार्यक्रम अन्तर्गत सडक बत्तीको लागि स्मार्ट लाइट तथा मास लाइटको सञ्चालन गरी आवश्यक पोल, तार र ट्रान्सफर्मरको वितरण तथा व्यवस्थापन गरिएको कनकाई नगरपालिकाका प्रमुख राजेन्द्र पोखरेल बताउनुहुन्छ। कन्काई माई, सुरुङ्गा, सन्काहा, बिरिङ, घाघरा, बाघे खोलामा तटबन्धन निर्माण, अधिकांश स्थानमा पुल, कलभर्ट, कजवेको निर्माण गरिएको बताइएको छ। नगरपालिकाको प्रशासनिक भवनको निर्माण कार्य सम्पन्न गरी सञ्चालनमा ल्याइएको साथै 7वटा वडा कार्यालय भवन तथा आधारभूत स्वास्थ्य केन्द्रको निर्माण गरी सञ्चालनमा ल्याइएको छ। नगरका 7वटा बाटाहरूमा ज्येष्ठ नागरिक चौतारी निर्माण र 2वटा वडाहरूमा निर्माणाधीन अवस्थामा रहेको बताइएको छ। नगर क्षेत्रमा 3वटा झोलुङ्गे पुलको निर्माण तथा वडाहरूमा मोटरेबल पुल, कलभर्ट, कजवे, ह्युम पाइपको आवश्यकता अनुसार निर्माण तथा व्यवस्थापन गरिएको छ। त्यस्तै जमिनको उचित व्यवस्थापन गरी उच्चस्तरीय एकीकृत कृषि बजार निर्माणाधीन अवस्थामा रहेको कन्काई नगरपालिकाका प्रमुख पोखरेल बताउनुहुन्छ। मेयर आवास कार्यक्रम अन्तर्गत नगरमा 365 घर निर्माण तथा 95 घर निर्माणाधीन अवस्थामा रहेका छन्। शुद्ध पिउने पानी तथा ढल निर्माण क्रमागत रूपमा विस्तार गर्दै लगिएको नगर प्रमुख पोखरेल बताउनुहुन्छ। यी र यस्तै धेरै कार्यहरू भौतिक पूर्वाधारका क्षेत्रमा भएका छन्, साथै अझै धेरै कार्य गर्न बाँकी रहेको नगर प्रमुख पोखरेल बताउनुहुन्छ।
हामीले अधिकांश पूर्वाधारका कामहरू गरेका छौँ। पूर्वाधारको काम भन्नाले कन्काई नगरपालिकाका धुले सडकलाई पूर्ण रूपमा चाहिँ ग्राभल सडकको रूपमा रूपान्तरण गरेका छौँ। त्यो लगभग हामीले 95% भन्दा बढी त्यो कामहरू सिध्याइसकेका छौँ। त्यसै गरेर हामीले चाहिँ धेरैवटा अलिकति ठुला फराकिला बाटाहरूमा नगरपालिका, प्रदेश र सङ्घ मिलेर हामी ती बाटाहरूलाई कालोपत्रे बनाउने क्रममा छौँ। यस क्रममा हिजो हामीसँग करिब 14 किलोमिटर बाटो पिच रहेको ठाउँमा आज हामी करिब करिब 40 किलोमिटरको आसपास बनाइसकेका छौँ र अझै चाँडै चाहिँ प्रदेशद्वारा र सङ्घद्वारा राखिएका बाटाहरूलाई निर्माण गर्दाखेरि यसै वर्षभित्र गर्दाखेरि झन्डै झन्डै त्यो झन्डै यस वर्षभित्रमा 10 किलोमिटर अरू बाटो पिच पनि थपिन सक्ने चाहिँ अवस्थामा छ, जो बनिराखेको छ। र यसरी हामीले चाहिँ यो पूर्वाधारको क्षेत्रमा हामीले अधिकांश चाहिँ पुल पुलेसाहरू, विशेष गरेर कलभर्टहरू, सामान्य पुलहरू चाहिँ त्यो निर्माण गरिसकेका छौँ। थोरै मात्रै बाँकी होला र दुईवटा जति झोलुङ्गे पुल पनि बनाइसकेका छौँ र ठुलो पुल सुरुङ्गा खोलाको एउटा पुल बनेको छ र तत्काल रूपमा बनाउनु पर्ने र विशेष आवश्यकता ठानिएको घैलाडुबा जाने बाटोमा, विशेष गरेर चम्पापुरबाट घैलाडुबा जाने बाटोमा पुल बनाउन एउटा बाँकी छ। त्यो चाहिँ हामी त्यसलाई चाहिँ एकदमै बढी व्यग्रताका साथ चाहिँ प्रतीक्षा गरिराखेका छौँ, निरन्तर लागिराखेका छौँ। र अरू केही खोलाहरू जस्तो चन्का खोला लगायतका चाहिँ नुनमाटी खोलामा त्यो पर्यटकीय क्षेत्रमा जानुपर्ने भएको हुनाले यी खोलाहरूमा पनि पुलहरू बाँकी छ र यिनीहरूमा केही अब चाहिँ प्रदेश अथवा सङ्घसँग चाहिँ हामीले यसको निम्ति सहयोग माग्नुपर्ने अवस्थाको कुराहरू हुन्छ।
र यसरी हामीले सडक र पूर्वाधारको कुराहरू गरिराख्दाखेरि त्यो सँगसँगै हामीले कनकाई नगरपालिकाको विशेष गरेर संस्थागत विकासको निमित्त प्राय चाहिँ दुईटा वडा बाहेक अरू सबै वडा कार्यालयहरू चाहिँ निर्माण 5वटा निर्माण भइसकेको छ र दुईटा निर्माणाधीन अवस्थामा रहेको छ। 7 र 6 को चाहिँ निर्माणाधीन अवस्थामा छ र 8मा गर्न बाँकी छ। 1 नम्बर वार्डमा, यही वार्डमा यो पालिकाको चाहिँ प्रशासनिक भवन हामीले एउटा राम्रैसँगले निर्माण गरिसकेका छौँ, सक्न लागेका छौँ। र यसरी पूर्वाधारको क्षेत्रमा र अर्को महत्त्वपूर्ण त्यसलाई पनि पूर्वाधारकै कुराहरू भन्नुपर्ला, हामीले धेरै ठाउँमा चाहिँ सामुदायिक भवनहरू निर्माण गरेका छौँ र त्यसैको एउटा कडी चाहिँ मतलब ज्येष्ठ नागरिकहरू हाम्रा चाहिँ जिउँदा देवताहरू हुनुहुन्छ, उहाँहरूलाई मनोरञ्जन गर्नको निमित्त, भेला भएर गफ गर्नको निमित्त ज्येष्ठ नागरिक चौतारी हामीले निर्माण गरेका छौँ। त्यो वास्तवमा चौतारी भने तापनि त्यसमा चाहिँ अलिकति ठुलै रूपमा छ, त्यसमा कोठाहरू लगायतका किचनहरू समेतको व्यवस्थापन गरेर चाहिँ काम गरिराख्नु भएको छ। यसरी ज्येष्ठ नागरिकको क्षेत्रलाई पनि हामीले यसरी हेऱ्यौँ। अनि स्वास्थ्यको क्षेत्रमा हामीले अधिकांश स्वास्थ्यहरू वार्ड नम्बर 1 को र वार्ड नम्बर 1 को र 1 को र वार्ड नम्बर 3 को 3मा चाहिँ त्यसमै प्राथमिक स्वास्थ्य केन्द्र भनौँ अथवा प्रस्तावित नगर अस्पताल अहिले चाहिँ सुरु भइराखेको हुनाले त्यतापट्टिको सेक्टरमा चाहिँ त्यहाँ चाहिँ बनिएको छैन। अरू बाँकी वार्ड सबै वार्डमा चाहिँ स्वास्थ्यको आधारभूत अस्पतालहरू समेत पनि निर्माण गरेर हामी काम समेत गरिराखेको अवस्थामा छ। त्यसै गरेर हामीले अन्य यसैसँग मैले जोड्न चाहेँ पर्यापर्यटनको कुराहरूमा हामीले जोड्ने कुराहरूमा जगन पाण्डे चुली ऐतिहासिक पर्यटकीय क्षेत्र, त्यसलाई चाहिँ त्यहाँसम्म पुग्ने चाहिँ एउटा गोरेटो बाटो अथवा सिँढी बनाएर चाहिँ हामी त्यहाँ पुर्याएका छौँ। त्यसको हाम्रो एउटा मास्टर प्लान छ, त्यो अन्तर्गत गर्नको निमित्त तत्कालीन अवस्थामा हामीलाई बजेटको अभावको कारणले अरू धेरै कामहरू गर्न सकेका छैनौँ। त्यसलाई चाहिँ कन्काईको समग्र एकीकृत विकासको निमित्त कन्काईको पर्यटक भित्र्याउनको निमित्त धार्मिक विकास क्षेत्र, त्यसै गरेर ऐतिहासिक विकास क्षेत्र अनि त्यसै गरेर चाहिँ यो जैविक विविधता हेर्नको निमित्त इको टुरिज्मको कुराहरू समेत गर्ने गरी सामुदायिक वनसँग मिलेर यो कार्यक्रमहरू समेत हामीले चाहिँ अगाडि बढाइराखेको अवस्थाहरू छ। र यसरी हामीले पर्यापर्यटनको क्षेत्रहरूमा लगायत जो चाहिँ उसँगैसँग त्यो भौतिक पूर्वाधारसँग पनि चाहिँ त्यो जोडिएको हुन्छ। र अर्को महत्त्वपूर्ण पाटो भनेको यसपालि हामीले कनकाई नगर अस्पतालको चाहिँ टेन्डर लगाएको छ र त्यो नगर अस्पताल सुरु भएपछि त्यसले एउटा चाहिँ महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। र हामीले यसको साथसाथै चाहिँ त्यो हस्पिटलमा जस्तो अस्ति कोभिड-19 को चाहिँ महा चाहिँ एउटा विपत्तिमा धेरै मान्छेहरूले अक्सिजनको कमीमा आफ्नो चाहिँ ज्यान गुमाउनु परेको अवस्था थियो। त्यस हुनाले हामीले त्यतिखेर एउटा प्रतिबद्धता गरे अनुसार अक्सिजन प्लान्ट हामीले निर्माण गरिसकेका छौँ। अहिले निर्माणको चाहिँ लगभग अन्तिम चरणमा पुगिसकेको छ र अब त्यसलाई हामीले चाहिँ एउटा विधिवत उद्घाटन गर्ने कार्यक्रम मात्रै बाँकी छ। र यसरी चाहिँ भौतिक पूर्वाधारका बाँकी रहेका विभिन्न क्षेत्रमा हामीले चाहिँ मतलब त्यसलाई काम गरिराखेको कुराहरू म यहाँलाई जानकारी गराउन चाहन्छु।
भट्टराई हो। हामी यो कनकाई 5 यो हामी यो माछापुच्छ्रे टोलमा बसेका हौँ। अहिले हामी यो हाम्रो अदुवा खेती गर्ने यो खोला वारिपारी गर्दाखेरि यो पुल नबनिँदाखेरि हामीलाई धेरै समस्या परेको थियो। तर अहिले यो समस्या यो पुल बनेको कारणले गर्दा हामीले वारिपारी गर्नका लागि धेरै राम्रो सुविधा भयो र अहिले बर्खामा आइमे केटाकेटी भुराभुरी पनि पुल तरेर वारिपारी खेतीपाती गर्नका लागि जानका लागि धेरै खुसी भइरहेका छन्।
मेरो तारा पौडेल, यहाँ सिंहदेवी स्कुलकै छेउ हो मेरो ठेगाना। यहाँ जनप्रति आउनुभन्दा अगाडि खासै केही नै थिएन होइन। यहाँ बाटोघाटो राम्रो थिएन, अहिले बाटोघाटो ठाउँ ठाउँमा बनियो। यता पोलहरू थिएन होइन, पोलहरू बनियो। सडक बत्ती थिएन। हामी एकल महिलालाई पनि हामीलाई सुविधा दिनुभएको छ वडा का प्रतिनिधिहरूले होइन। यहाँनिर थिएन क्या, बाटै थिएन, बाटो छन त थियो, अहिले बाटोहरू सबैतिर यहाँदेखि लगायत पर खोलासम्म बनाइदिनु भएको छ होइन। यता पोलहरू कहीँ थिएन, पोलहरू लगाइदिनु परैसम्म पल्लै खोलैसम्म लगाइदिनु भएको छ। राम्रै छ, ठिकै छ अहिलेसम्म चाहिँ।
म चाहिँ यो टोलको संयोजक, मेरो नाम चाहिँ नरकुमार गुरुङ हो। यो खोलाको नाम चाहिँ ढुङ्गे खोला भन्छन्, ढुङ्गे खोला यसको नाम चाहिँ। यो पुल बन्नुभन्दा अगाडिको अवस्था चाहिँ बालबच्चालाई त धेरै बिजोगै थियो। बर्खाको अवस्थामा त तपाईँको स्कुल छ, जानकी स्कुल, एउटा सरकारी स्कुल, त्यो स्कुल आउन जानै बन्द हुन्थ्यो पानी परेको बेला। त्यो मात्रै नभएर हामी ठुलो मान्छेलाई पनि वारिपारी गर्नलाई धेरै अप्ठ्यारो थियो। तर यो पुल बनेपछि चाहिँ अहिले हामीलाई भनौँ न यो 8 नम्बर वार्डको मान्छेलाई वारिपारी गर्नलाई पर माई खोलासम्म जानलाई चाहिँ पुलहरू दुईवटा खोलामा, ढुङ्गे खोला र भाले खोला बनेपछि धेरै नै राम्रो भएको छ। अहिले राहत महसुस भएको छ हामीलाई।
अरू के छ यहाँको समस्याहरू केही छ कि?
समस्या त
जनप्रतिनिधि आइकन यहाँले के कस्तो अनुभव गर्नुभएको छ?
अब पहिले जनप्रतिनिधि नआउनुभन्दा अगाडि चाहिँ हाम्रो गाउँको विकासको काममा चाहिँ हाम्रो वडामा भन्दा नि यो सुकेडागी भन्ने ठाउँमा चाहिँ पुरै जिरै थियो। तर अहिले जनप्रतिनिधि आउनु भएपछि चाहिँ बिस्तारै बिस्तारै जे होस् विकासको कामहरू अगाडि बढिरहेको छ।